ट्राफिक दाइले यता समातेछ, फेरि यता यस्तो लफडा परेछ।
मैले भनेकै हो नि, चार चारजना बस्छ।
Hello guys, welcome to my first auto vlog. आज चाहिँ मैले फर्स्ट यो अटोको भ्लग स्टार्टिङ गरेको छु। सबैले साथ दिनु होला, माया गरिदिनु होला हैन। अटोको नयाँ नयाँ भिडियोहरू आइराख्नेछन् हैन। आजदेखि चाहिँ आज यो फर्स्ट सुरुवात हो। के कस्तो लाग्छ तपाईहरू हैन, सबै लाइक सेयर कमेन्ट गरिदिनु होला।
आजको भ्लगको सुरुवात चाहिँ अत्तरिया चोकबाट। हाम्रो अत्तरिया राम्रो अत्तरिया, सबैले हेरेर साथ दिनुहोला। धन्यवाद। मैले चाहिँ अब तीनजना चाहिँ प्यासेन्जर पाइसकेको छु गाउँभित्र जाने। अब चाहिँ म गाउँभित्र जान्छु अनि उताबाट आएर फेरि मान्छे मिल्यो भने एकछिन उतै हेरिन्छ, नत्र होइन भने चाहिँ उताबाट फेरि रिटर्न यतै आइन्छ। फेरि यता आएर फेरि अब उतातिर कतातिर हुन्छ हेर्नुपर्छ, मान्छे अब कहाँको पाउँछ भन्ने कुरा हो। त्यस्तै हो। आज घाम लागिरहेछ, धेरै दिनपछि घाम लाग्यो हो, हल्का हल्का लागिरहेछ, त्यही पनि धेरै छैन, त्यही पनि रमाइलो छ। यसको हेर्दै जानु होइन। आज चाहिँ बजारमा पनि त्यति खासै मान्छे छैन, धेरै दिनपछि घाम लागेको कारणले होला सायद। घरमै हुन्छ नि, नुहाइ धुवाइ लुगा कपडा धुने होइन, बच्चा बच्ची हुन्छन् सबैको होइन, अनि त्यही होला सायद, त्यही भएर आज त्यति खासै बजारतिर भिडभाड चाहिँ छैन होइन। सुमसाम पनि छैन, त्यही पनि अब मान्छे धेरै कम छन्, अरू दिनको तुलनामा चाहिँ कमै छन् मान्छे। त्यही भएर होला आज घरतिर सबै छुट्टीको दिन होइन। यहाँनिर मुमफलीवाला रहेछ, मुमफली खाने भन्नुभयो यता दिदीहरूले, एकछिन यता साइड लगाउनु पर्यो होइन, मुमफली लिएर जान्छन् होला।
कतिको?
तीन प्याकेट।
कति रुपियाँ किलो? 280।
200 रुपियाँ किलो।
आइहाल्यो किलो किन्न हमरी त्यसलाई मुमफली खाना कि तयार हुन्छ। त्यो पनि मुमफली खान्छ।
भयो दिदी?
दिदीहरूले चाहिँ यता मुमफली लिइसक्नुभयो। अब चाहिँ हामी यहाँबाट निस्कौँ। यो चाहिँ हाम्रो सानो गोदावरी ब्रिज, सानो पुल यहाँनिर छ होइन। यता यो पुलबाट चाहिँ तल नदी त सानै छ, त्यति धेरै ठुलो छैन, तर बर्खामा चाहिँ यो नदी चाहिँ लास्टै आउँछ क्या फेरि। यतापट्टिदेखि उतापट्टिसम्म चाहिँ पुरै हो, पार पार हुन्छ बर्खामा चाहिँ। अहिले चाहिँ त्यस्तो खासै हुँदैन, अहिले त सानो सानो पानी हुन्छ, यस्तो माछा साछा मारेर हुन्छन् त्यहाँ, त्यो खासै त्यत्रो ठुलो माछा पनि हुँदैन, त्यो पनि सानोतिनो माछाहरू हुन्छ, त्यहाँ मारेर हुन्छन् त्यता जाल साल हानेर। यता अगाडि गएर चाहिँ हाम्रो एउटा शिव मन्दिर छ सानो यहाँनिर, यही हो यतापट्टिको। यो चाहिँ शिव मन्दिर हो। यहाँनिर एकजना माता बस्नुहुन्थ्यो पहिला, खै आजकल त छन् कि छैनन् होइन, पहिला कहिलेकाहीँ बस्नुहुन्थ्यो यता। अनि यतातिर चाहिँ अगाडितिर चाहिँ अब हल्का यो अगाडि गयो भनेपछि चाहिँ यहाँदेखि जङ्गल एरिया सुरु हुन्छ क्या। हल्का लगभग लगभग बजार टुङ्गिने बेला हो यो। अब यता उता चाहिँ बजार टुङ्गिसक्यो होइन, हामी अत्तरिया बजारदेखि चाहिँ अगाडि आइसक्यौँ। अनि यतातिर चाहिँ यो भनेको चाहिँ महेन्द्रनगर जाने बाटो होइन, महेन्द्रनगर राजमार्ग उतातिर महेन्द्रनगरतिर जाने यही हो होइन। अहिले चाहिँ यतातिर हल्का रोड चाहिँ साँघुरो छ क्या। खासमा भन्ने हो भने यतातिर सिक्स लेन हुनुपर्ने हो क्या, तर हामीले भने जस्तो हुँदैन क्यारे। तर ठिकै छ त्यही पनि, तर साँघुरो चाहिँ
यही मन्दिर यहीँनिर होइन? ए, कहाँ पिपल चौतारा हो? ए, म त माताकोमा भन्नु पऱ्यो म त। हजुर, उता अर्को पनि छन्? ए, ल ल।
यतातिर चाहिँ केटाहरू फुटबल खेलिरहेको रहेछन्, यसो खेलिरहेको हुन्छन् कहिलेकाहीँ केटाहरू फुटबल चाहिँ।
ए, होइन?
उता दिनु।
ल, एकैछिन बस है। उता घुमाइदियो होइन? के मुमफली? ए, ठिक छ, ठिक छ।
यो सबै अलग अलग हो।
अलग त नै हो रे, पैसा।
ल। नै नै, पैसा हुन्छ, हुन्छ। अब एकछिन कुरिन्छ, एकछिन यसो वेटिङ गरिन्छ, हेरौँ कोही मान्छे आउँछन् कि, आयो भने जाने, नत्र एकछिन वेट गर्नुपर्छ है गाइज। कुर्दा कुर्दा झ्याउ लागिसक्यो। यता ठाउँ राम्रो छ तर के गर्ने, यतापट्टि यस्तो छ। ए, लास्टै झ्याउ लाग्छ है। यता फेरि हाम्रो दाइ पनि यता आउनुहुन्छ, उहाँ पनि पेसेन्जरको वेटिङमै हुनुहुन्छ। के गर्ने अब, झ्याउ छ, मान्छे मिल्दैन, गाह्रो छ नि हो हामीलाई त, के गर्नु, यस्तै हो। हेरौँ अझ एकछिन कुर्नुपर्छ, कस्तो हुन्छ। अब यता धेरै कुरिसकेपछि कोही मिलेन, त्यही भएर म चाहिँ निस्केँ। अब माथितिर हेर्नुपर्छ, अब अगाडितिर कोही छ भने। यता केटाहरू फुटबल टोली छ हाम्रो गाउँघरका केटाहरू होइन, यस्तो रमाइलो हुन्छ यतातिर चाहिँ। जे जस्तो भयो भने गाउँघरतिर चाहिँ रमाइलो हुन्छ क्या बजारतिर भन्दा नि है। यसो यता हेर्दा यता हेर्दा होइन, राम्रो छ, सुनसान हुन्छ, मान्छेहरू त्यति आवत जावत हुँदैन, हो हल्ला हुँदैन, रमाइलो हुन्छ क्या गाउँघरतिर। बजारतिर गाडी आएको हुन्छ, यताउता ह्याहु गरे हुन्छ, खात्रुङ खुत्रुङ होइन। गाउँघरतिर रमाइलो एकदम, यस्तो हराभरा भया हुन्छ होइन। आजभोलि त गहुँ हो, तोरी फुल्यो हो, यस्तो छ। त्यस्तै छ जिन्दगीमा होइन, मरिलानु के छ र भने जस्तै हो, ठिकै छ। अब कोही मान्छे मिल्छ भने एकजना यसो मिल्यो भने, नत्र माथि गएर चोकतिर हेर्नुपर्छ। अङ्कल साइकलमा सरर आइरहन्। मलाई चाहिँ यस्तो बजारतिर भन्दा नि यो गाउँघरतिर चाहिँ रमाइलो लाग्छ है। एकजना अङ्कलले उता बोलाइराख्नु भएको छ। हजुर, अतरे अङ्कल? ए, त्यही सामान छ? हुन्छ, हुन्छ। ल गाइज, यता मैले हल्का सामान छ रे, मान्छे पनि पाइसकेँ होइन। अब एकछिन यता पुगेर सामान हालेर अनि निस्कौँ होला बजारतिर होइन। सामान छ। राजा, राजा। झ्याउ लागिरहेको छ।
उता ट्राफिक मामाले सताइरहेको छ, उता हेर्नु त। रोक्नै दिँदैन भने कहाँ जाऊ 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 गर्छन्, सिटी छैन यसरी भन्छन्। कस्तो बोरिङ भयो। यसो ऐना हेर्दा हेर्दै टक्ला भइसक्यो।
यता चाहिँ दाइको अटोको चाहिँ भुँडी बाहिर निस्केछ, त्यही भएर दाइले चाहिँ उता टाका लगाउँदैछन् क्या। यता हाम्रो दाइ चाहिँ मस्त छ, फेरि हाँसिरहेछ।
अटोमा हेर्नु पर्यो के हो यस्तो।
यो मुमफली खाने मान्छे त पहिलाको जुनीमा पक्का पनि मुसा नै हुनुपर्छ। आमा, यसरी कसले खान्छ हो, नत्र पक्कै पनि मुसा होला के मान्छे, पक्कै पनि मुसा होला। मान्छे पाउँछ कि भनेर यसो यतातिर घुम्दै आएको त केटाहरू पुरै अटोहरू जम्मा गरेर यता है कहाँ गए त खै केटाहरू भनेर यसो हेरेको त कोही पनि देखेन। फेरि म त्यहाँ अटोबाट उत्रेर उता दाइको पसलतिर जानु पर्यो एकछिन भनेर नास्ता पसलतिर गएको त यसो जम्मा भएको देखियो केटाहरू। खै के गरिरहेछन् भनेर तल यसो गरेको त केटाहरू त लुडो पो खेलिरहेको रहेछन्। मान्छे नपाएर के गर्ने भनेर यसो लुडो खेल्दै घाम ताप्दै बसिरहेको रहेछन्। फेरि एकछिन त्यहीँ बसेर लुडो हेरियो केटाहरूसँग, अनि फेरि त्यहाँबाट फेरि म निस्केँ। यताबाट नि केही नभएपछि म यसो बस पार्कतिर छिरेँ, यसो केटाहरूसँग रमाइलो हुन्छ कि दाइहरूसँग गफ गफ भन्दै बस पार्कतिर लागेँ। फेरि एकछिन यतातिर साइडमा दाइ बस्नुभएको रहेछन्, उतातिर गएर यसो के छ दाइ भन्यो होइन। त्यहाँबाट फेरि हाई हेलो गरेर फेरि उता अर्को दाइतिर यसो गफ गफ गरौँ भन्दै लाग्यो।
के छ त दाइ, अब म यसो भ्लग स्लग बनाइरहेको छु। के छ कमाइ धमाइ अटोतिर?
कमाइ चमाइ केही पनि छैन, बिहानदेखि कमाएको 200 रुपियाँ हो। अब 200 रुपियाँको साँझ तरकारी लियो भने फ्याक हुन्छ, खतम।
त्यसो भए के छैन, गाह्रो छ।
आज त एकदम सबभन्दा जिन्दगीमा थर्ड क्लास दिन गएको आज हो मेरो।
गाह्रो छ त्यही भएर होइन?
मेरो टिकटक देखेर बहिनी हाँस्या छन्, कति निकै हाँस्छन्।
बस पार्कमा यस्तो छ अवस्था, के गर्ने जहाँ छ त्यही गर्ने। उता हाम्रो बस पार्कको
शौचालय भन,
मुख्यमन्त्री। यो हाम्रो चाहिँ राजा बस पार्कका हिरो यिनै हुन्। खासमा पैसा कमाउने भनेको यिनै हुन् अटोमा, अरू त त्यसै हो।
What is this problem?
हाम्रो इङ्ग्लिस बाजे,
What is this problem?
ए, यस्तो इङ्ग्लिस हान्छन् भन्नु त बाजे।
ना। नो।
नो। के हो? यता एकजना दाइले चाहिँ मान्छे बढी हाल्नु भएको रहेछ, त्यही भएर ट्राफिक दाइले यता समातेछ, फेरि यता यस्तो लफडा परेछ।
नपारेमा भन्छ, मैले भनेकै हो नि, चार चारजना बस्छ।
म चाहिँ यता भाटभटेनीतिरको मान्छे पाएर चाहिँ यता आइसकेँ। त्यस्तो सामान्य कुरा चाहिँ भइरहेको छ, सानोतिनो कुरा के होइन, त्यो चाहिँ अब गल्ती पनि हाम्रै हो। त्यसरी पेसेन्जर चाहिँ अब 6 जनाको ठाउँमा 7-8 जना भन्ने कुरा हामीले पनि बुझेर अब हाल्नु हुँदैन होइन। त्यो भएर त्यस्तो सानोतिनो कुरा भइरहेको छ होइन, अब त्यो चाहिँ कुरो मिलिहाल्छ। म चाहिँ अहिले यसो तलतिर लागेँ।
अब यता भाटभटेनी पुग्यो, एकछिन उताबाट, यता बाटो छैन, उताबाट घुमेर उतातिर जानु पर्यो। अनि उता पारेर अनि त्यहाँ एकछिन वेट गर्नु पर्यो होइन।
म
म चाहिँ अहिले धनगढी उपमहानगरपालिकातिर छु होइन, भाटभटेनीतिर आएको थिएँ, उतै गइरहेको छु। अनि यो गोपी हमाल दाइले गरेको काम देख्दा चाहिँ एकदम खुसी लाग्छ के। गर्न चाह्यो भने जे पनि हुन्छ भन्ने कुरा यहाँबाट थाहा हुन्छ कि। हेर्नु यसो यता साइडतिर साइकल लाइन बनाइदिनु भएको छ, अनि यता फुलहरू, यता लाइटहरू व्यवस्थित अनि सफा एकदमै के। मान्छेले आफूले चाह्यो भने जे पनि गर्न सक्छ भन्ने कुरा यहाँबाट थाहा हुन्छ के। अनि हाम्रो उता अत्तरियातिर हेर्ने हो भने धेरै अब यस्तो खासै छैन कि विकासको कुरामा हेर्ने हो भने होइन। यही नजिक धनगढीतिर जोडिने हो भने चाहिँ धेरै कुराहरूमा के। त्यही भएर यसो सकेसम्म राम्रो मान्छेलाई चाहिँ सपोर्ट गरौँ होइन सबैले। म चाहिँ अहिले यो भाटभटेनी पुगेँ। यता चाहिँ भाटभटेनीमा चाहिँ खतरा भिड हुन्छ है फेरि। फोटो खिच्ने मान्छेहरूको यस्तो लाइन लागेको हुन्छ कि सबै मान्छेहरू यहाँ फोटो खिच्नलाई मात्र आउँछन् के। सामान किन्ने भन्दा नि यहाँ फोटो खिच्ने बढी हुन्छन् के भाटभटेनीमा। यो चाहिँ भाटभटेनी, यो चाहिँ यता गेट हो। यहाँ मान्छेहरू फोटो खिच्नेको लाइन लागेको हुन्छ। म पनि एकछिन अब यतै साइडमा अटो लगाएर पर्खिनुपर्छ, दुई चारजना पेसेन्जर हालेर जानुपर्छ। यस्तो हो फेरि सब फोटो खिच्नेकै लाइन हुन्छ कि यहाँ बढी जसो। भिडभाड हुन्छ, तर सब अटो साइडमा लगाएर यसो एक दुईजना कोही मिल्छ भने नि अगाडि खै नत्र दुईजना उभिरहन्, जान्छन् भने नि गयो भने हुन्छ। अत्तरिया दाइ? हुन्छ, आउनु दाइ। 50 रुपियाँ हो दाजु, 50 रुपियाँ हो एकजनाको। मैले यहाँ दुईजना मान्छे पाएँ। कहाँ छ बहिनी? हुन्छ, हुन्छ, बस। ल। कहाँसम्म जाने? त्यही हो? तिन त ठिक छ। ए, हुन्छ, हुन्छ। म आउँदा चाहिँ एउटा कुरा देखेँ के, के रहेछ भने चाहिँ यो गोपी हमाल दाइले चाहिँ यता सबै खेलाडीहरूको फोटोहरू चाहिँ यता वालहरूमा लगाइदिएछ क्या। एकदमै खुसी लाग्यो क्या यस्तो कुरा देख्दा। हाम्रो सबै नेपाली क्रिकेट खेलाडीहरूको अनि महिला क्रिकेट खेलाडीहरूको सबैको फोटोहरू यसरी वालमा टाँसिदिनु भएछ क्या। एकदमै राम्रो लाग्यो। धन्यवाद भन्न चाहन्छु म हाम्रो मेयर साहबलाई धनगढीमा। यस्तै हो, राम्रो काम गरेपछि सबैले राम्रो भन्छन् हैन। राम्रो गर्दा गर्दै नराम्रो भन्ने कुरै हुँदैन क्या। धनगढीमा तपाईँ हेर्ने हो भने चाहिँ सबैले नराम्रो कसैले पनि भन्दैन, सब राम्रै भन्छ। अब त्यस्तै हो, हाम्रो अत्तरियातिर चाहिँ त्यस्तै छ, त्यसै केही पनि छैन। त्यही पनि बिस्तारै होस् भन्ने आशा चाहिँ होइन, अरू के भन्नु र। यो चाहिँ राम्रो लाग्यो क्या मलाई। आउने बेला चाहिँ वेलकम गरेछ भने चाहिँ जाने बेला चाहिँ धनगढी उपमहानगरपालिका भ्रमण गर्नुभएकोमा धन्यवाद भनेर यहाँ लेखिदिएको छ क्या गेटमा। अब यहाँदेखि चाहिँ अत्तरिया होइन, यहाँदेखि अत्तरिया सुरु भयो। अब धनगढीको र अत्तरियाको यो आफै तपाईँहरू होइन छुट्याउनुहोस् कस्तो छ के छ भन्ने कुरा।
यस्तो यो डाँडाकाँडा देखिँदा चाहिँ मलाई फेरि पहाडतिरको याद आउँछ क्या। यसो हेर्ने हो भने चाहिँ राम्रै लाग्छ क्या, एकदम अलगै फिल हुन्छ क्या। फेरि कहिलेकाहीँ यसो हुन्छ नि त, अब पहाडमा भएको बेला त यसो डाँडाकाँडा चढिन्छ होइन, तल माथि भन्ने कुरा होइन। साथीहरूसँग यसो गोरु बाख्रा लिएर पनि गइन्थ्यो होइन, रमाइलो हुन्थ्यो होइन। त्यही भएर यसो अब यताबाट यसो डाँडाकाँडा देख्यो भने नि पहाडतिरको यसो याद आइहाल्ने क्या फेरि। आज त घाम लागेको छैन, त्यही भएर पनि हो, नत्र घाम लागेको बेला चाहिँ एकदम प्रष्ट हुन्छ क्या। आज मौसम हल्का त्यस्तै छ, आजभोलि चिसोले गर्दा त्यति खासै सफा चाहिँ हुन्न। कति बेला चाहिँ सफा भयो भने एकदम राम्रो देखिन्छ क्या फेरि सफा भएको बेला चाहिँ।
अहिले चाहिँ लगभग 6 बज्यो, जाडो पनि धेरै छ, त्यही भएर म चाहिँ घरतिर लागेँ गाइज। अब आजभोलि जाडो बढिसक्यो, त्यही भएर म लगभग लगभग टाइममै घर जान्छु, कहिलेकाहीँ यसो साँझ भइहाल्छ होइन। अब लगभग 2 किलोमिटर जति छ घर पुग्न होइन। अनि टक्क गएर अटो सटो चार्ज सार्ज लगाउनु पर्छ। यस्तै हो।
यो चाहिँ मेरो फर्स्ट भ्लग होइन। अब फर्स्ट चाहिँ अब सिकिरहेको हो होइन। तपाईहरुलाई कस्तो लाग्यो होइन, सबैले कमेन्ट गरिदिनु होला, लाइक गर्नु होला अनि होइन, सेयर चाहिँ गरिदिनु होला होइन। सिकिरहेको हो, त्यही भएर खासै अब त्यस्तो भएन होला। अब राम्रो राम्रो कन्टेन्टहरूको लागि चाहिँ पछि म ट्राई गर्छु होइन। अब आज पहिलो हुनाले चाहिँ अब त्यसै हो, जस्तो आफूलाई आयो त्यसै। अब क्यामेरा पनि त्यसै छ होइन, त्यो मोबाइलबाट हो। अब आजभोलि त हुस्सु लाग्न सुरु भइसक्यो क्या। अब अँध्यारो अँध्यारो माथिदेखि पानीको थोपा जस्तै आइरहेको छ होइन। यताउति अब एकछिनमा लगभग लगभग आधा घन्टापछि त पुरै अँध्यारो नै हुन्छ क्या। यता एम्बुलेन्स आइरहेको रहेछ। लगभग लगभग 6 बजे नै अँध्यारो भइसक्यो। यतातिर चाहिँ यता साइडतिर हेर्ने हो भने चाहिँ यो सबै अब हुस्सु लाग्न सुरु भइसक्यो। त्यही हो, जाडो बढिरहेछ होइन। सबै साथीहरू यसो न्यानो न्यानो भएर बस्नु होला। अब जाडोमा चाहिँ कतिपय मान्छेहरू होइन बिरामी हुने होइन, अब लुगा लगाएन भने त त्यही हो, अब लगाउनु पर्छ। सबैजना न्यानो भएर बस्नु होला। अनि अब सबैको घरमा हिटर हुन्छ भन्ने कुरा हुँदैन, त्यही भएर दाउरा बनाउनु होला, आगो बालेर बस्नु होला, आगो ताप्नु होला होइन। त्यस्तै छ। अब भिडियोहरू आइरहेको छन्, अब सधैँ डेली नयाँ नयाँ भिडियोहरू यस्तै होइन। अब दिनभरि अटो चलायो अनि त्यस्तै भिडियो बनाउँदै गयो होइन, त्यस्तै भिडियोहरू आइरहेको छन्, रमाइलो गर्ने हो, त्यही हो। म चाहिँ अब गाउँमा छिरिसकेँ। बजारतिर भन्दा नि गाउँतिरै रमाइलो हुन्छ क्या केटा हो, गाउँतिर सुनसान हुन्छ होइन, बजारतिर हल्ला हुन्छ बढी जसो। अब चाहिँ सट्ट गएर रुममा गएर बस्ने हो। यतातिर चाहिँ हल्का कच्ची बाटो भएर होइन, गाउँ पुग्ने बेला चाहिँ हल्का गाह्रो छ। अब एकछिनमा रुममा पुगेर चट्ट फ्रेस स्रेस भएर खानासाना खाएर अनि त्यही भिडियो एडिटिङ गरेर अनि चट्ट सुत्नुपर्छ होला। अनि मैले बनाएको भिडियो चाहिँ के कस्तो लागिरहेछ कमेन्ट चाहिँ गरिदिनु होला है सबैले। फर्स्ट भ्लग हो, सबैले यसो साथ दियो भनेपछि चाहिँ अरू पनि के भने होइन, राम्रो राम्रो भिडियोहरू बनाउन सकिन्छ। म चाहिँ अहिले अब रुममा पुगिसकेँ होइन। अब यस्तै हो होइन, भिडियोलाई चाहिँ माया गरिदिनु होला सबैले, लाइक कमेन्ट सेयरहरू गरिदिनु होला होइन। नयाँ नयाँ भिडियोहरू ल्याइरहेको छु। अब त्यही हो कि आज चाहिँ अब फर्स्ट हुनाले होइन, मोबाइल पनि राम्रो छैन, क्यामेरा होइन, मोबाइलबाटै हो, जे जस्तो भयो भने सबैले माया गरिदिनु होला होइन। अब चाहिँ नयाँ नयाँ भिडियोहरूको लागि चाहिँ नयाँ नयाँ कन्टेन्टहरू कसरी बनाउनुपर्छ, के बनाउनुपर्छ भन्ने कुरा चाहिँ अब सिक्दै हो होइन। सिकेर त्यहीपछि चाहिँ राम्रो राम्रो भिडियोहरू ल्याइन्छ। सबैले साथ सपोर्ट गरिदिनु होला। हस्, बाई बाई, गुड नाइट।